परलै नहीं के
बड़का बड़का फरेला है।
मल ना दैत होई, कंपोस्ट मलवा ना दैत होई न।
ये कौ किलो को फरेला है ये दुनिया?
बभन तरकी में बाई सुन के एगो खा जात
भगवान
बभन तरकी में।
हो ये जात
ई जात गाछी को बड़का बा।
आइगो पसा के पसा पुरवा से आवरे हेने जाइल जाइल तलको रास्ता में दुनू पटी कइले बा।
बाटे बाटे।
बाटे नु।
हां, बा फोनवा पर।
हाँ, वो हम नहीं के देखले कितना बड़का वाला, लेकिन बहुत रुनी लगले बा।
यानी अथी बस जाल जाला अपने के रहुआई ओरी कस्बा ओरी सब।
ना, हाँ, रघुआई बनावली।
अरे
हाँ, उ बनौले मोड़वे पर। हाँ।
पुलिस लड़ा था।
शनिचरवा के दिन एगो अपने से भरल।
यहाँको शुभ नाम बताइदिनुहोस् न।
प्रदीप कुमार शाह।
प्रदीपजी, तपाईँले यस्तो राम्रो यति सानो भनौँ न एरियामा छतमा पनि यो 3 तले 4 तले यो छत जुन छ यसमा कलैया उपमहानगरपालिकाको यो वडा नम्बर 1 मा पर्छ, राजदेवी मन्दिरनिर यहाँको घर पनि छ। अनि यो छतमाथि यस्तो अब भनौँ हाम्रो मान्यता छ सुन्तलाहरू यो पहाडमै यो चिसो ठाउँमा हुन्छ, तर गर्मी ठाउँ हो यो कलैया, तापनि यस्तो राम्रो यत्रो ठुल्ठुलो सुन्तलाहरू फलाउनु भएको छ, कसरी गर्न सक्नुभयो यो?
यो मेरो सोचाइमा एउटा के भयो भने नागपुर भन्ने गर्मी ठाउँ हो, हाम्रो इन्डियाको नागपुर भन्ने गर्मी ठाउँ हो। त्यहाँ जब सुन्तला फल्छ भने हामी त पहाडदेखि नजिक भएका जिल्ला हो हाम्रो, यहाँ पनि फल्न सक्छ भनेर मैले एउटा प्रयोगको रूपमा यो जात, यो जापानिज जात हो, यो मैले लगाएको हो।
यस्तो राम्रो यो यसलाई हेर्न त धेरैजना आइरह होलान्।
आउँछन् आउँछन्।
अनि यसलाई अहिलेसम्म तपाईँले चाख्नु भएको छ कि छैन?
टेस्ट गरिसक्यो, गुलियो छ, एकदम गुलियो छ।
कस्तो छ यो? अनि के छ यो अब बाह्रै मास फल्ने किसिमको जातमाको हो कि वर्षमा एकपल्ट?
वर्षमा एकपल्ट मात्रै फल्छ सुन्तला भने त एकैपल्ट फल्ने।
यसको साइज त ठुलो ठुलो देखिरहेछ त।
मलाई पनि आश्चर्य लाग्यो यत्रो ठुलो साइज भएको, मैले पनि कहिलेसम्म देखाएको थिएन।
अनि यत्रो कम ठाउँमा पनि यस्तो राम्रो तपाईँले हिसाबले फुलहरू पनि त्यसै गरी यो अम्बाहरू कागतीहरू धेरै राम्रो यो फलाउनु भएको छ। यसमा मेहनत त लागिरह होला तपाईँलाई।
बिहान 1 घन्टा आधा घन्टा यसै टाइम दिन्छु सधैँ बिहान मर्निङ वाक गरेर आएर यहाँ एकछिन अलि खेल्ने सोखले।
यो साइडमा सानो सानो फलेको यो के हो?
यो मुन्तला भन्छ यसलाई।
यो यता सुन्तला, यो मुन्तला होइन?
यसलाई बोक्रा सुधै खाने हो। यो पनि गुलियो हुन्छ।
यसरी छुनु न, यसरी फेरि छुनु न, छुनु न, छुनु न।
सुन्तलाको टेस्ट नै आउँछ यसमा। टेस्ट सुन्तला टेस्ट बोक्रा सुधै खाने हो यो।
सुन्तलाको टेस्ट हुन्छ। ए, यो पनि तपाईँले खानुभएको छ। अन्य धेरै मेहनतहरू गरेर राम्रो राम्रो फुलहरू पनि तपाईँले यहाँ राख्नु भएको छ। कति यो यसको क्षेत्रफल कति छ यो जग्गाको?
यो 1200 स्क्वायर होला।
1200 स्क्वायर। 1200 स्क्वायरमा यस्तो राम्रो तपाईँले यो गर्नुभएको छ। यहाँ हामी हेर्न सक्छौँ प्रदीपजीको छतमा अहिले वातावरण विज्ञहरू पनि उपमहानगरका वातावरण शाखाका रामजी मण्डलज्यू पनि यसको अनुगमन गर्न आउनुभएको छ, हेर्दै हुनुहुन्छ। यस्तो राम्रो यो यसरी कमसेकम गर्न सकियो भने कलैया उपमहानगरपालिकाको प्रत्येक छतमै यस्तो किसिमले गर्न सक्यो भने वातावरण पनि राम्रो हुने। त्यसै गरी यो यसलाई राम्रो राम्रो एउटा भनौँ न पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्न सकिन्छ, किनभने जो पनि आउँछ कलैयाको सम्पूर्ण छतहरूमा यस्तो राम्रो कुराहरू हुन्छ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
लाग्छ नि एकदम। यो फुल्ली फेरि अर्ग्यानिक हो, यो कम्पोस्ट मलले तयार गरिएको हो। यो रासायनिक मल यसमा एउटा पनि हालेको छैन।
कसरी यसलाई बनाउनुहुन्छ त्यो प्रयोग गर्नु?
यो मैले बनाउने घरको वेस्टेज जति हुन्छ, तरकारीको बोक्राहरू भयो, यसकै पातहरू झरेको पातहरू भयो, यो मलाई यो वातावरण शाखा प्रमुख रामजी मण्डलले नगरपालिकाबाट प्रोभाइड गराइदिनु भएको। यसमा म मल बनाउँछु। यहाँ हेर्नुहोस्, यो जति पातहरू हुन्छ यसको हरियो पात, सुकेको पात सब यसमा राखेर र आफ्नो किचनको वेस्टेज जति हुन्छ त्यो राखेर यसमा कम्पोस्ट बनाइन्छ। यहाँबाट कम्पोस्ट आउँछ अनि यही कम्पोस्ट राखेर मैले यो सब गरेको हो।
मान्छेहरूसँग थुप्रो आफ्नो घरको छेउछाउमा जग्गाहरू हुँदाहुँदै पनि त्यसलाई वेस्टेजको रूपमा फालिरहेका छन्, युज गर्दैनन्, एउटा सानोतिनो भनौँ रुख बिरुवाहरू, फलफुलको बिरुवाहरू, त्यसै गरी यो फुलहरू लगाउने कुराहरू छन्, तर उनीहरू गर्दैनन्। तपाईँसँग 1200 स्क्वायर फिटको छत छ, त्यो पनि 3 तले 4 तले माथि, यसमा पनि यस्तो मेहनत गरेर तपाईँले यस्तो राम्रो यो हिमाली क्षेत्रमा भनौँ पहाडी क्षेत्रमा चिसो ठाउँमा हुने यो फलहरू जुन छ यसलाई पनि फलाउन सक्नुभएको छ। के लाग्छ यहाँलाई, गर्न सक्यो भने गर्न सकिन्छ होइन?
जे पनि गर्न सक्यो भने हुन्छ। एउटा तपाईँको 10 किलो माटोमा तपाईँलाई घरमा पूजा गर्न फुल पुग्छ। मान्छे अरूको घरमा टिप्न जान्छन्, चोर्न जान्छन्, मलाई त्यो अड लाग्छ।
बिहानै बिहानै 5 बजे रातिमा।
बिहानै बिहानै अरूको पर्खाल छर्पेर टिप्छन् फुल। त्यो पनि हेर्दा कतिलाई म भन्दछु, एउटा टिनमा तपाईँ फुल रोप्नुहोस्, हेबिस्कस यो जातको यो ओढौल फुल भन्छ हाम्रो यता, यो लगाइदियो भने सालभरि तपाईँलाई पूजा गर्न पुग्छ।
हजुर हजुर
जस्तै कनैल फुल छ, त्यो पनि एउटा टिनमा लगाइदियो भने त्यो पनि सालभरि पूजा गर्न पुग्छ।
हजुर।
त्यस हुनाले अलिकता जाँगरिलो भयो भने केही ठाउँ चाहिँदैन, माथि आफ्नो छतमा वा कौसीमा लगाइदिए पनि पूजा गर्नलाई मजाले फुल पुग्छ। त्यसले वातावरण पनि सफा भयो, तपाईँको शुद्ध अक्सिजन पाइयो, यो सब कुरा छ नि। त्यो मान्छेले अलिकता विचार पुर्याइदिने हो भने
बिहान उठ्ने बित्तिकै यस्तो राम्रो फुलहरू, त्यसै गरी यो हरियो कुराहरू हेऱ्यो भने पनि एउटा मानसिक तनाव पनि हुँदैन दिनभरि।
यो सबभन्दा मलाई यो माइन्ड रिलिफ गर्ने ठाउँ यो मलाई लाग्छ।
हजुर। र एउटा समय अन्य जुन हुन्छ खेर फालिरहेका हुन्छौँ, त्यसलाई मजाले सदुपयोग गर्न सकिन्छ बिहान बेलुका अलिअलि गरेर।
खेल फालिरहेका मजाले सकिन्छ। सबभन्दा त यो प्रकृतिसँग प्रेम गर्न मन लाग्छ, योसँग कुरा गर्न मन लाग्छ। यिनीहरूले के खोजेको हो यसमा रमियो भने यसले बताउँछ, तपाईँलाई इन्डिकेट गर्छ, मलाई यो चाहिएछ, मलाई पानी चाहिएछ, मलाई मल चाहिएछ भनेर।
हजुर।
त्यो इन्डिकेट हामीले बुझ्न सक्नुपर्छ। त्यसैले त्यसमा रमियो भने यो सब थोक भन्छ यिनीहरूले।
अब यो खास गरी फलफुलहरू लगाउने त्यसको प्रेमीहरू भनौँ, फुलहरूको पनि धेरै पारखीहरू हुन्छन्, उनीहरूले पनि लगाउन खोज्छन्, तर धेरैजना लगाउँदा यस्तो तपाईँले यो जसरी सपार्नु भएको छ त्यसरी सपारेको देख्दैनौँ हामीले। उहाँहरूलाई के भन्नुहुन्छ, कसरी उहाँहरूले गर्नुभयो भने तपाईँ जस्तै यो हराभरा चाहिँ बनाउन सक्छन्?
अलिकता टाइम दिनुपर्छ त्यसमा, मतलब इन्ट्रेस्ट हुनु पर्यो। यो होइन कि मेरोमा हेऱ्यो ल यहाँ फलेको छ मैले पनि रोपिदियो भने फल्छ भने होइन, त्यसमा अलिकता टाइम दिनुपर्छ, त्यसको दुःख दर्द मर्म बुझ्नुपर्छ। यसलाई पानी चाहिएछ कि, यसलाई मल चाहिएछ कि, के चाहिएछ, अलिकता समय दिएर योसँग कुरा गरिदियो भने मतलब उसँग प्रकृतिसँग एकदम एकदम हुन्छ कुरा।
प्रकृतिसँग पनि कुरा हुँदो रहेछ भन्ने कुरा प्रश्न हुन्छ होइन?
तपाईँ लाग्यो भने योसँग कुरा हुन्छ, यिनीहरूसँग कुरा हुन्छ। यसले भन्छन् यिनीहरू मलाई पानी चाहिएछ, मल चाहिएछ, के चाहिएछ, तपाईँले बुझ्न सक्नु पर्यो, उसको इन्डिकेट बुझ्न सक्नु पर्यो। त्यो हो कुरो। यसमा लाग्यो भने हुन्छ।
हस् त, धेरै धेरै धन्यवाद, तपाईँले यस्तो राम्रो काम गर्नुभयो। खास गरी यो अन्य पारखीहरू जुन छन् यो फलफुलहरूको, त्यसै गरी यो प्रकृतिसँग रमाउने कुरा जुन गर्नुभयो त्यो धेरै नै खुसीको कुरा हो र यस्तो राम्रो कुरा तपाईँले यहाँ फलाउन सक्नुभएको छ, त्यसको लागि आगामी दिनको लागि पनि तपाईँलाई हामी शुभकामना दिन्छौँ। अझ राम्रो राम्रो प्रोडक्टहरू भन्नुभयो तपाईँ, बनारसी उत्पादनहरू पनि छन् यहाँ, त्यसै गरी जापानिज सबै
कागती छ, बनाएको सिडलेस, मतलब सिडलेस कागती छ, जुनको बिउ हुँदैन त्यसमा।
त्यो सिडलेस कागतीहरू पनि, यस्तो राम्रो राम्रो कुराहरू अझ ल्याउनुहोस् र यहाँको लागि एउटा प्रयोगको रूपमा हामीले पनि हेरौँ र अन्य महानुभावहरूसँग पनि हामी आग्रह गर्छौँ प्रदीपजी जस्तै तपाईँहरू पनि आफ्नो छतको सदुपयोग गर्नुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।